हाम्रो भ्लगमा फेरि देख्न सक्छौँ हाम्रो पुरानै मान्छे अविरलजी। हेलो एन्ड नमस्ते सबैजनालाई। यति बेला चाहिँ बिहानको 5:19 भइसकेको छ होइन। अनि हामी चाहिँ अब सब सामान प्याक गरेर गाडी फुल चार्ज गरेर मामा मम्मी म भएर अब हिँड्न लाग्यो। आजबाट चाहिँ हाम्रो पश्चिमको यात्रा सुरु हुँदैछ। हामी कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ, के के गर्दैछौँ भन्ने कुरा चाहिँ ल अब रेगुलर हेर्दै गरौँ है त। ए मामाले कुचो सुचो हाल्दै हुनुहुन्छ। ल सर्लक्क राखेपछि भ्याइयो यहाँ राख्ने होइन। ल अब हेर्दै गरौँ कसरी जान्छौँ, कहाँ जान्छौँ, के के गर्छौँ हेर्दै गरौँ है त। ल मिटर जिरो गरेर गाडी 99% चार्ज छ होइन। अब हामी ठ्याक्कै हिँड्यो। अहिले कति हो, 5:23 है। ल यति बेला चाहिँ हामी आइसकेको छौँ हिले खोला होइन। अनि एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि मैले बिर्सेँ चप्पल लाउन, अर्को चप्पल लाउन बिर्सेँ, यिनी लाएको थिएँ, यिनी लाएर हिँडेँ चाहिँ। यस्तो छ स्थिति। हामी चाहिँ यहाँ थाकल खोज्दैछौँ होइन, भेट्यो भने हेरौँ के हुन्छ। यति बेला हामी अब चौनौटा पुग्न थालिसकेका छौँ होइन।
कहिले
हामीले चाहिँ चौनौटा 6 किलोमिटर 5 किलोमिटर छ। हामीले चाहिँ खाजा उता खाएको थियौँ भने मम्मीले चाहिँ अब अहिले घर ल्याएर पुरै परोठा र तरकारी खाँदै हुनुहुन्छ। हामी मस्त यहीँ आनन्दले गइरहेछौँ। हामीलाई हतार छैन, कुद्नु छैन, आनन्दसँग होइन देख्न सक्छौँ।
अलिक गर्मी छैन।
गर्मी त भित्र छैन, बाहिर त छ। सरर तरिकाले हामी टक्क जाँदैछौँ। ल अब हेर्दै गरौँ है। यति बेला चाहिँ हामी यो भाइरल ठाउँमा छौँ होइन। यहाँ चाहिँ अब देख्न सक्छौँ हामीले नाग देवता हुनुहुन्छ भने यहाँ टिकटकहरू बन्दैछ। अनि यहाँ छौँ है। माहौल यस्तो छ कि यहाँ चाहिँ मेन भनेको चाहिँ यस्तो हो कि यो मूर्ति हो होइन, देख्न सक्छौँ। त्यो मूर्ति छक्क देखिन्छ यहाँ होइन। ल यहाँ पेन्टिङ छ यी शिवजीको, यो डाँडा दुईवटा डाँडाको बिचमा टक्क यहाँ पेन्टिङ छ। कुरा त्यही हो। अब हामी भालुबाङतर्फ अगाडि बढ्दैछौँ है। ल शिवजी। यति बेला चाहिँ हामी ठ्याक्कै भालुबाङको यो कुन खोलो, राप्ती होइन, राप्तीमा छौँ, राप्ती पुलमा छौँ यति बेला चाहिँ हामी।
राप्ती पुलमाथि
अब यहाँबाट चाहिँ दाङ त
भालुमा
भालुबाङ सुरु भयो। ठ्याक्कै भालुबाङ बजार हो यो, देख्न सक्छौँ हामीले।
मर्दैन तेरा माथि पाइँदैन सुन्दर।
फाइनल्ली गाइज हामी दाङ पुगिसकेका छौँ 4.25 घन्टामा होइन। यसो घडी हेरेको चाहिँ टाइम भएको रहेछ 4.25 घन्टा। 4.25 घन्टामा हामी कुदेर आइसक्यौँ। हामीले देख्न सक्छौँ मामा घर त्यहाँ छ भने माइजू कुद्दै हुनुहुन्छ। त्यसपछि हामीले गाडी खेतमा पार्क गऱ्यौँ सेफ प्लेसमा। मामाले सामान झार्दै हुनुहुन्छ भने मम्मी चाहिँ दर्शक हेर्दै हुनुहुन्छ। त्यहाँ दाइको पनि सामान छ, त्यो पनि झारिदिनु लागेको छौँ हामीले। अब हामी फ्रेस हुन्छौँ, त्यसपछि हेर्दै गरौँ है। अब हामी खानासाना खाइवरी कता कता जान्छौँ, के के गर्छौँ हेर्दै गरौँ। यति बेला चाहिँ हामी अब यहाँ दाङको यो जहेरा तालमा आइसकेका छौँ होइन। मामाहरू आएर खानासाना खाएर आराम गरेर एकछिन हामी जहेरा तालमा आइसकेका छौँ। हामीले हाम्रो भ्लगमा फेरि देख्न सक्छौँ हाम्रो पुरानै मान्छे अविरलजी ब्याक इन भ्लग। यहाँ हुनुहुन्छ माइजू, मम्मी, बुहारी, भाइ बुहारी, त्यसपछि मामा, त्यहाँ भाउजू हुनुहुन्छ, बाबु त्यहाँ छ होइन। यस्तो छ है रमणीय दृश्य हामी देख्न सक्छौँ होइन।
त्यो बुद्धको मूर्ति
ऊ त्यो बुद्धको मूर्ति है त्यहाँ चाहिँ माथि। अनि यहाँ चाहिँ डुङ्गा चढ्ने रहेछ मस्तै होइन। कति रुपियाँ लाग्छ त्यसमा चढेको?
एकजनाको 100 रुपियाँ।
कति राउन्ड घुमाउँछ?
एक राउन्ड यताबाट
एक राउन्डमा 100 रुपियाँ।
यताबाट जाने हो, अर्को पनि ढुङ्गा छ, यो उवाला मोटरवाला हो, अर्कोमा मजा आउँछ कि चढ्दा।
अर्कोमा चढाउनु त्यसो हामी होइन, के हुन्छ
म त कतिपटक चढेको, म चढ्दैन, म चलाउनु पर्छ क्या, खुट्टाको आँडे लाखान
फेरि चढ्ने नि त एकचोटि। त्यसमा चढाउनु त्यसो भए, त्यसले चलाउनेमा
त्यसले धेरै चाँडो लैजान्छ क्या, समस्या त्यो छ फेरि।
पैसा असुल हुन्न त्यसो भए। ठिक छ ल।
माछा
माछा ठिक ठिक, यहाँ माछा हेरौँ, माछा छन् रे यहाँ टन्नै। ओहो
सबभन्दा हाइजेस्ट माछा यहाँ 13 किलोको निस्क्यो।
सब जिउँदो होइन, तर माथि आउँदा त सब मरे जस्तो देखिँदैछ। सुई सुई त्यो।
पानी धमिल्ला खान
ए कति हो कति लडेर के खान्छन् यिनीहरूले नि त, लडे खाने एकअर्कामा।
फोटो खिचाउँ, फोटो खिचाउँ।
एउटा हाल्दो यत्रो माछा कसले खान्छ?